अहिलेको तत्कालीन समयमा मेरो पुरा जीवनलाई सरसर्ती हेर्दाखेरि म अहिले 33-34 वर्षको भएँ। सरसर्ती मेरो जीवनलाई हेर्दा 26 वर्षको उमेरसम्म म नेपाल थिएँ, 26देखि 30 वर्षको उमेरसम्म म मोरिसियस थिएँ। त्यस पछाडि 30देखि 31, 32 नलाग्दासम्म म नेपालमा थिएँ। त्यस पछाडि अहिले 32देखि 34 लाग्दासम्म म क्यानाडामा छु। 2 वर्ष भयो यहाँ आएको। र मेरो 26, 27, 28 वर्षको जुन समय अवधि छ त्यो मैले नेपालमा बिताएको छु। मोरिसियसमा अध्ययन गर्नको लागि गएको थिएँ, स्नातकोत्तर गर्नको लागि गएको थिएँ भने यहाँ म अहिले कामको लागि आएको छु, काम खोज्दै है। र यो दौरानमा चाहिँ मैले मोरिसियसको पनि देखेँ, साउथ अफ्रिकनको चाहिँ देश हुँदाहुँदै पनि होइन, साउथ अफ्रिकन महाद्वीपमा पर्ने देश हुँदाहुँदै पनि मोरिसियसको चाहिँ उन्नति नेपालभन्दा धेरै अगाडि, विकास नेपालभन्दा धेरै अगाडि छ। र अहिले क्यानाडा आइरहँदाखेरि पनि क्यानाडा चाहिँ विकासको मामलामा अमेरिका र विभिन्न युरोपियन देशहरू जति पनि छ उनीहरूसँग टक्कर दिने खालको विकास यहाँ पनि छ। विकासको मतलब यो मात्रै होइन कि बाटोघाटो कुलो कुलेसो यो मात्रै बढ्नु विकास होइन, यहाँ त्यो सबै कुरा छ। त्यो हुँदाहुँदै यहाँका मान्छेहरू चाहिँ अहिले बाटोघाटो कुलो कुलेसोहरू मात्रै नसोचेर आफ्नो देशमा चाहिँ भएका व्यक्तिहरूमा भए चाहिँ व्यक्तिहरूलाई चाहिँ के के समस्याहरू छ त्यसलाई कसरी समाधान गर्ने, विभिन्न रोगहरू आइरहेको छ अहिलेको खानेकुराहरूले, त्यो रोगहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुराहरूलाई अनुसन्धान गर्ने होइन, क्यान्सर जस्तो रोगहरूको कसरी उपचार हुन्छ भन्ने कुराहरूलाई अनुसन्धान गर्ने, हुँदाहुँदै विभिन्न सेटेलाइटहरू चाहिँ पठाएर चाहिँ पृथ्वीकै चाहिँ अनुसन्धान गर्ने या भनौँ अन्य कुनै ब्रह्माण्ड, अन्य कुनै तारामा, तारा सौर्यमण्डलको वरिपरि या पृथ्वीको नजिक कुन ठाउँमा गएर चाहिँ बस्न चाहिँ योग्य छ मानिसहरू भन्ने कुराहरूको चाहिँ खोज र अनुसन्धान गर्ने कार्य गर्दछ यो देशको मान्छेले भने हाम्रो देशमा चाहिँ अहिले पनि विकासको मामलामा कुरा गर्दा बाटोघाटो यो त्यो सबै कुरा छोडेर सकिसकेर 100-200 वर्ष पछाडि बाटोघाटो पाइसके यहाँका मान्छेले। नेपालमा अहिले पनि नबनेका बाटोघाटो यहाँ 200-300 वर्ष अगाडि नै आइसक्यो। 400 वर्षभन्दा पुरानो बढी छैन होला यो देशको इतिहास कतिपय ठाउँमा त होइन। हाम्रो देश भनेको 40,000 वर्ष पुरानो सभ्यता बोकेको ठाउँ, अहिलेसम्म विकास किन हुन सकेको छैन भन्दा यी चोर नेताहरूले गरेर, नेता गतिलो नभएपछि। र मेरो जीवनको मूल्याङ्कन गर्दाखेरि चाहिँ मैले देखेको कुराहरू गर्दा चाहिँ 28 वर्ष मैले देशमा रहेको छु। राजा मरेको पनि देखियो, माओवादीको उदय भएको पनि देखियो। 48 सालमा म जन्मेको, 47 सालको आन्दोलन, त्यस पछाडि चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भएको, पञ्चायत शासन सकेर नेपालमा होइन, प्रजातन्त्र फेरि लागू गरियो नेपालमा। त्यस पछाडि माओवादी आयो 52 सालमा। माओवादीले विभिन्न वितण्ड मचायो। सोझा साझा गरिब जनताहरूलाई चाहिँ हामी चाहिँ तिमीहरूको हकहितको लागि लड्न आएका हौँ, तिमीहरूले चाहिँ हामीलाई साथ दिनुपर्छ होइन। यो राज संस्था यो त्यो पार्टीगत विभिन्न पार्टीहरूले या यहाँ विभिन्न व्यथिति भयो, यो भयो त्यो भयो भनेर उनीहरू अगाडि आए होइन। र माओवादी अगाडि आएको देखेर, माओवादीको त्यो ताण्डव देखेर अरू पार्टीहरू पनि, अरू दलीय व्यक्तिहरू पनि अलिकति डराउन थाले। मान्छेहरूलाई चाहिँ उनीहरूलाई पनि देश बनाउने हुटुटी त थियो होला सुरुमा होइन, एउटा व्यथितिबाटै अगाडि आएका थिए उनीहरू पनि। पहिला सुरुमा त्यो जुन उत्पत्ति हुँदै थियो माओवादीको, त्यो उत्पत्ति हुँदा त जनताको लागि नै काम गर्छौँ भनेर आएका थिए होला। तर बिस्तारै बिस्तारै माओवादीको मुख्य व्यक्ति प्रचण्ड, बाबुराम, अन्य अरू को को व्यक्तिहरू, बादल, यो त्यो होइन, अरू वैद्य, के वैद्य भन्ने एकजना थियो नि बुढा, यी व्यक्तिहरू चाहिँ आफू शक्तिमा गएपछि उनीहरूलाई चाहिँ शक्तिको चाहिँ नसा लाग्न थाल्यो, सत्ताको नसा लाग्न थाल्यो। त्यस पछाडि अब उनीहरूलाई चाहिँ गिरिजा प्रसाद कोइराला, काङ्ग्रेसका धुरन्धर नेता, उनी र त्यो बेलाका जति पनि व्यक्तिहरू थिए उनीहरूले चाहिँ माओवादीलाई चाहिँ लिएर आउने काम गरे सत्तामा। त्यस पछाडि माओवादीसँग मिलेर कहिले काङ्ग्रेसले, कहिले एमाले, कहिले कसले कहिले कसले देश चलाइरहने, आफ्नो जता मन लाग्यो त्यतै लैरहने, जनतालाई हल्लाइदिइरहने गर्न थाले। बिचरा जनताहरूले शिक्षा पाएको त अहिले भर्खर 10-20 वर्ष भयो, हाम्रो उमेरदेखि शिक्षा पाउन थाले। हाम्रा बाउबाजेले त के शिक्षा पाए, पञ्चायती शासन थियो, त्योभन्दा अगाडि कसको शासन थियो, के के थियो, नेपालमा शिक्षाको विकासै भएको थिएन। शिक्षा ऐन त 2029 सालमा आएको नेपालमा भने नेपालमा शिक्षा कस्तो थियो होला तपाईँहरूलाई थाहा नै छैन। मभन्दा अगाडि जन्मेका व्यक्तिहरूलाई त राम्रोसँग नेपालको शिक्षा कस्तो थियो भन्ने थाहा नै छैन। उनीहरूलाई त अर्काले जे सिकायो, उसले के सिकायो, उसले के सिकायो। अहिले पनि मेरा बाउबाजेहरू जो शिक्षित थिए, मेरा बेलाका मभन्दा अगाडिका बाउबाजेहरू जो शिक्षित थिए, उनीहरूको दिमाग स्वच्छ रूपले स्फूर्त रूपले चल्दैन। हो, उनीहरू शिक्षित छन्, तर गाली आउला मलाई यो भिडियो हेरेर होइन, तर उनीहरूको दिमाग राम्रोसँग चल्दैन, उनीहरूसँग त्यो खुल्ला आँखा छैन जति खुल्ला आँखा अहिलेको हाम्रो पछिल्लो पुस्तामा छ। र मेरो पालामा पनि शिक्षा भनेको त्यति धेरै विकसित भएको थिएन, शिक्षाका पूर्वाधारहरू त्यति धेरै विकसित भएका थिएन, अहिलेको जस्तो इन्टरनेटको जमाना पनि थिएन। मेरो हातमा फोन आउँदाखेरि, मोबाइल फोन आउँदा म भर्खर 14-15 वर्षको थिएँ। अहिलेको त बच्चैदेखि आउँछ, न इन्टरनेटको सुविधा थियो न केही थियो। म 18-19 वर्ष भयो उमेर भएदेखि इन्टरनेटको सुविधा चाहिँ चलाउन थालेको, त्योभन्दा अगाडि छँदै थिएन होइन। अहिले भर्खर 12-15 वर्ष भयो, 12-13 वर्ष भयो मैले इन्टरनेट राम्रोसँग चलाउन थालेको भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् कस्तो थियो त्यति बेला। र यस्तो बनाइराख्ने कसको चाहिँ, कसले यस्तो बनाइराख्यो त नेपाललाई? सर्वप्रथम त नेपालको भौगोलिक अवस्था त्यस्तो छ। पछिल्लो भिडियोमा मैले गएको भिडियोमा कुरा गरेको छु होइन, नेपालको भौगोलिक अवस्था मुख्य कारण हो। दोस्रो कारण के हो त भन्दा यही, दोस्रो र मुख्य कारण पनि यही हो कि नेपालको नेतृत्व। अब आज नेताहरू आउनुभन्दा अगाडि 2007 सालभन्दा अगाडि जब दलीय प्रजातन्त्र आयो, दलले लिएर आएको त हो प्रजातन्त्र, दलीय प्रजातन्त्र आयो। राजाले पनि अब चाहिँ होइन नेपालमा चाहिँ प्रजातन्त्र चाहिन्छ, प्रजातन्त्र सँगसँगै राजसत्ता नै अगाडि आउनुपर्छ भनेर राजा त्रिभुवनले चाहिँ, त्रिभुवन हो, त्रिभुवन राजा नै हो के अरे जस्तो लाग्छ, राणा शासनलाई चाहिँ फालेर भारतको सहयोगमा राणा शासनलाई फाल्ने र प्रजातन्त्र ल्याउने काम गरियो। त्यस पछाडि पनि फेरि दलीय व्यवस्था बिस्तारै मौलाउन थाल्यो, दल सँगसँगै राजाहरू पनि थिए। अब त्योभन्दा अगाडि राणाहरूले देश खाइदिइहाले 140 वर्ष। गर्नु त एक दुईवटा कामहरू गरे, कति ठाउँमा विद्युतीय चाहिँ ठाउँहरू बनाउने, कतिपय महलहरू बनाउने, मठ मन्दिर बनाउने काम गर्ने राणाहरूले गरे, तर त्यो चाहिँ शक्ति प्रदर्शनको लागि मात्रै थियो, देश विकास गर्नको लागि थिएन। अब कतिपय राजाहरूले बनाएका पनि छन् धेरै अगाडि बाटोघाटो यो त्यो चाहिँ उनीहरूको सुविधाका लागि बनाएका थिए। पर्यटकहरू चाहिँ देशमा आउँथे, शिकार गर्न आउँथे, कोही के गर्न आउँथे, कोही गैँडा मार्न, कोही बाघ मार्न आउँथे, कोही को मार्न आउँथे होला। उनीहरूको आफ्नो सुविधाका लागि बनायो होला कतिपय, कतिपय चाहिँ जनताको लागि सुविधाका लागि बनायो होला। मलाई जहाँसम्म लाग्छ उनीहरूले धेरै जस्तो चिज चाहिँ आफ्नै सुविधाका लागि बनाएका छन्। आफ्नो शक्ति प्रदर्शन गर्न पनि मानिसहरूले विभिन्न संरचनाहरू बनाउने गर्दथे त्यति बेला। म चाहिँ यकिनका साथ भन्न सक्छु, आजभन्दा 100-200 वर्ष पछाडि अगाडि जति पनि संरचनाहरू बनेका छन् ती संरचनाहरू चाहिँ राजा या राजा अथवा ठुला व्यक्तिहरू जति पनि छन् उनीहरूले जनता सानो त्यो गरिबको लागि सोचेर भनेर बनाएका चाहिँ होइनन्। त्यो सबै उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्नको लागि, आफ्नो साम्राज्य चाहिँ देखाउनको, आफ्नो शक्ति देखाउनको लागि चाहिँ, आफ्नो साम्राज्यमा शक्ति देखाउनको लागि चाहिँ बनाएका हुन्। त्यो चाहिँ 100% यकिन हो, जसले जे भने पनि उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्नको लागि बनाएका हुन्। र नेपालमा गरिबको त कुनै काहीँ केही लेखिएकै छैन। यही राजा महाराजाकै कहानी, यही ठुला मानिसकै कहानी, यही ठुला ठुला व्यक्तिहरूकै कहानी छ। सानातिना जनताहरूको त काहीँ कहानी नै छैन, सानातिना जनताको त काहीँ पनि कहानी नै छैन। आउने भन्ने राजाका। अनि देश राजाहरूले आफ्नो सत्ता बचाउनका लागि नै कहिले कसलाई मार्ने, कहिले कसलाई मार्ने, उसले भाइले भाइले, दाइले दाइलाई, काकाले काकीलाई, कक्कालाई मार्ने र के गर्ने गरेर सत्ताकै खेलमा गयो। त्यस पछाडि प्रजातन्त्र आयो नेपालमा 7 सालमा। त्यस पछाडिदेखि 47 63 हुँदै यिनीहरूले नेताहरूले देशलाई 60-70 वर्ष यसरी घुमाए, यसरी घुमाए होइन। हुन त अब सबैले स्वतन्त्र रूपले काम गर्ने मौका त पाएका छैनन्। त्यो नपाउनुको कारणमा पनि उनीहरूकै गल्ती छ। किनभने जुन दल भए पनि, जुन राजा भए पनि, जुन भारदार भए पनि, जे भए पनि आखिर उनीहरूले सोच्न पर्ने त देशकै लागि हो नि त, काम गर्नुपर्ने त देशकै लागि हो, जनताकै लागि हो नि त। किन गरेनन् त उनीहरूले काम? किन गरेनन् भन्दा उनीहरूले जनता र देशको लागि काम गर्ने कहिले सोचै आएन उनीहरूमा। उनीहरू त आफै शक्तिमा आइरहने, आफै पावरमा आइरहने, आफ्नै शक्ति चाहिँ शक्तिको दुरुपयोग गरिरहने, मोज मजा गरिरहने। त्यही गरिब परिवारबाट निक्लेका होइनन् यी नेताहरू। त्यही गरिब सानो केही पनि दुई साग ढिँडो खाएर, ढिँडो र गुन्द्रुकमा च्वाप्प चोपेर ढिँडो खाएर चाहिँ हुर्केका होइनन् र यिनीहरू नि। अनि मार्सीको भात होइन, काँचको थालमा, चाँदीको थालमा भात, समऱ्याङ समऱ्याङ 84 व्यञ्जन खान पाएपछि, ठुला ठुला महल गाडी चढ्न पाएपछि त यिनीहरूलाई त त्यो के भयो भयो, यिनीहरूलाई त अब म धनी भएँ भन्ठान्ने भयो क्या। अनि त्यो धनी धनी भएको मान्छेहरूले, धनी मान्छेहरूले जस्तो सुविधाहरू लिन्छ नि, त्यस्तै सुविधा लिने यिनीहरूलाई आदत लाग्यो, यिनीहरूलाई बानी लाग्यो। अनि त्यस पछाडि यिनीहरू देशलाई चाहिँ कसरी लुट्ने, कसरी पैसा जम्मा गर्ने, कसरी आफ्नो चाहिँ सत्ता खुस्किए पनि कसरी चाहिँ त्यो जीवनलाई चाहिँ अगाडि बढाउने, जुन जीवन चाहिँ सत्तामा हुँदा जिइन्छ, जुन गाडी सत्तामा हुँदा चढिन्छ, या जुन जस्तो घरमा चाहिँ सुविधा लिएर बसिन्छ आफू सत्तामा हुँदा, त्यस्तै यिनीहरूलाई चाहिँ आफ्नो व्यक्तिगत व्यवहारिक जीवनमा पनि जिउने इच्छाले गर्दा भ्रष्टाचार गर्न थाले, होइन। भ्रष्टाचार गर्दा गर्दा देश खतम। जनताको बारेमा कसैले पनि सोच्दैन, अहिलेसम्म नि सोच्दैन। मलाई जहाँसम्म लाग्छ आगामी आउने भविष्यले पनि त्यति धेरै सोच्छ जस्तो चाहिँ लाग्दैन। सबैजना आफ्नो भविष्य बनाउने अगाडि बढेका हुन्, आफू आफ्नो खुसी नै सोध्छ सबैले, होइन। पहिला आफू खुसी हुन्छन् अनि त्यस पछाडि अरूलाई खुसी बनाउँछन्। र आफू खुसी कसरी हुन्छन् भने आफ्नै दाजुभाइलाई काममा लगाउने, आफ्नै वरिपरिकालाई टेन्डर दिने, आफू सत्तामा टिकिरहने, होइन, गरेर खुसी हुन्छन्। एक दुईजना अहिले आउन लागेका नेताहरू जो छन् उनीहरूले चाहिँ त्यसलाई केही गर्छन् कि भन्ने छ। तैपनि अहिले पनि देश प्रयोगशाला नै हो, किनभने हामी जनता बेवकुफ छौँ, अहिलेसम्म हामी अन्धकारमै छौँ। कतिपय शिक्षित भन्छन्, नेपालमा 68-70% व्यक्ति शिक्षित छन् भन्छन्, भुत्रो छन् शिक्षित। नेपालमा कोही पनि शिक्षित छैन। मलाई लाग्छ 95% व्यक्तिहरू नेपालमा शिक्षित छैनन्। शिक्षित भएको भए कुनै दललाई चाहिँ प्राथमिकता कसैले दिँदै दिँदैन। म रासोपा, म माओवादी, म काङ्ग्रेस, म यो भनेर त्यो एउटा एकदम चेतनशील व्यक्तिले कहिले पनि भन्दै भन्दैन। एक चेतनशील नागरिक त्यो केवल नागरिक हो, त्यो देशको मात्रै होइन, त्यो विश्वको नागरिक हो। त्यो जुनै देशमा गए पनि एक असल नागरिक भएर बस्छ र एक असल नागरिक हुनुको कर्तव्य के हो त्यो बुझेर त्यो कर्तव्य निभाउँछ, यदि उसमा चेतना छ भने। न ऊ रूढीबाढी परम्परा मान्दछ, या रूढीबाढी तिथिविधि मान्दछ, रीति तिथि मान्दछ, या कुनै रूढीबाढी धर्म मान्दछ, या कुनै रूढीबाढी नेताको भनेको जे हो भने त्यो मान्दछ। उसले केही पनि मान्दैन। उसले महसुस गर्छ कि म एक मनुष्य हुँ, म जस्तै अरू मनुष्य पनि छन् यहाँ, म खुसी हुनुपर्छ र म जस्तै अरूले पनि खुसी रहन पाउनुपर्छ, मैले सुविधा पाउनुपर्छ, अधिकार पाउनुपर्छ, म जस्तै अरूले पनि अधिकार सुविधा पाउनुपर्छ भन्ने उसमा ज्ञान हुन्छ, चेतना हुन्छ। त्यस्ता व्यक्तिहरू नै असल नागरिक हुन्, चेतनशील नागरिक हुन्। नेपालमा कहाँ छ यो चेतना? कहाँ कहाँ? म त दूरबिन लाएर यसरी खोजेको, मैले गाउँ गाउँ डुलेको छु नेपालमा। मेरा भिडियोहरू हेर्नु यसरी, पहिलाको मेरो भिडियोहरू युट्युब च्यानलमा म घुमेका भिडियोहरू छन्, कति ठाउँहरू बाइक लिएर फनन फनन्न घुमिरहन्थेँ, दुई पाङ्ग्रे लिएर हेर्थेँ कहाँ के छ, कस्तो भइरहेको छ, मानिसहरूसँग कुरा गर्थेँ। कहाँ छ चेतना नेपालमा? शिक्षित हुनु मात्रै, आफ्नो नाम लेख्न जान्नु, कपी कलममा आफ्नो नाम लेख्न जान्नु, साइन हान्न जान्नु भनौँ न, हस्ताक्षर गर्न जान्नु मात्रै शिक्षा हो, शिक्षित हुनु हो। नेपालमा त हस्ताक्षर गर्न जान्नु मात्रै पनि शिक्षित व्यक्तिको पहिचान हो भनेर शिक्षाको चाहिँ रेसियो देखाइएको छ कि 60-70% व्यक्ति शिक्षित छन् भनेर। 5% मान्छेहरू नेपालमा शिक्षित छैनन्। त्यो शिक्षाको के काम जबसम्म त्यसले चेतना दिँदैन? त्यो त एक सूचना मात्रै हो। शिक्षा भनेको गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ। एउटा सही शिक्षा र दूरदर्शी शिक्षाले नै, दूरदर्शी चेतनाले नै, सूचनाले नै चेतनाको चाहिँ विकास गर्दछ। त्यो कहाँ छ नेपाल? अहिले पनि विभिन्न कुरीतिलाई मान्छेले मेरो पहिचान हो भनेर होइन मनाइरहेको, गरिरहेको देखिन्छ, जसको कुनै अहिलेको वास्तविक जीवनमा मूल्य नै छैन, या त्यसले कसैलाई हानि गरिरहेको छ, या त्यसले एक आपसमा हामीलाई विभाजित गर्ने कार्य गरिरहेको छ। त हिन्दू, म मुस्लिम, त यो, त क्रिस्चियन भनेर लडिरहेका छन् मान्छे हावातालमा। चेतनाको स्तर भए यसरी लड्छन्? मेरै घरमा लडाइँ हुन्थे होइन, झन्डै मान्छे मरेका पनि थिए। के यही हो त विकास, चेतना? यो किन भयो भन्दा हाम्रो देशमा चाहिँ एक असल नेतृत्वको अभाव। असल नेतृत्वको एक मात्रै होइन, धेरै असल नेतृत्वहरू एकजना व्यक्तिले मात्रै गरेर हुने होइन। एकजना व्यक्तिसँग चाहिँ उसको अन्तर्गतमा जति पनि साम्राज्य उसको छ त्यसका सबै अङ्गहरूको हात हुन्छ, त्यो सबै सबल र सक्षम हुनु पर्यो, अनि मात्रै देशको संरचना मजबुत हुन्छ। र देशको संरचना मजबुत भयो भने देशमा के चाहिन्छ, देशमा चाहिँ आधारभूत आवश्यकता के हो? यदि देशमा चाहिँ सबैभन्दा आधारभूत आवश्यकता शिक्षा हो भने त्यसलाई चाहिँ प्राथमिकतामा राखेर शिक्षाको स्तरलाई कसरी बढाउने, सही शिक्षा कसरी दिने र जनताको चेतनाको स्तर कसरी बढाउने, नैतिक चेतना होइन, सामाजिक चेतना, बौद्धिक चेतना, मानसिक शारीरिक चेतना, जेसुकै चेतना भन्नुहोस्, यसको वृद्धि विकास कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ त्यसले ध्यान दिन्छ। प्राथमिकतामा त हामीले चेतनालाई राख्नु पर्यो। जब एक नागरिक चेतनशील हुन्छ तब नै उसले देश बनाउँछ। देश भनेको के ढुङ्गा माटोले बनेको एक पिण्ड मात्रै हो र? होइन नि। देश भनेको त्यो देशमा रहने जति पनि बासिन्दाहरू छन् ती बासिन्दाभित्र रहेको चेतनाको स्तर, जो चेतनाको स्तरले चाहिँ आफ्नो देश प्रेम देखाउँदछ, देशप्रति जिम्मेवार नागरिकको एक भूमिका खेल्नलाई प्रोत्साहित गर्दछ, त्यो एक धारणा हो। त्यो एक सम्पूर्ण धारणा नै देश हो, जसले चाहिँ हामी विभिन्न प्रजातिका, विभिन्न काला गोरा, नेप्टा चेप्टा झेप्टा होइन, विभिन्न संस्कृति मान्ने जे जस्तो भए पनि हामी चाहिँ नागरिक हौँ, मानव हौँ। हामी सबैको एक अधिकार छ, सबैले एकै किसिमको अधिकार छ, जिउने अधिकार, सबैले जिउने अधिकार पाउनुपर्छ र सबैले समान रूपमा सुविधा पाउनुपर्दछ भन्ने किसिमको चेतना उनीहरूमा आउनु पर्यो। र आफ्नो नेतृत्व कस्तो लैजाने, कसले कस्तो काम गरिरहेको छ, कसले कुन कुन क्षेत्रलाई चाहिँ विकास पुर्याउने काम गरिरहेको छ भन्ने कुराहरूलाई चाहिँ अवलोकन गर्न सक्ने हुनु पर्यो होइन। अनि त्यसपछि मात्रै बिस्तारै देश उँभो लाग्छ, होइन भने। र यसरी नेपालमा चाहिँ म जब 28 वर्ष नेपाल बिताएँ, त्यो 28 वर्ष चाहिँ नेपालमा खत्तम। दुई तिनचोटि भोट हालेँ मैले, दुईचोटि भोट हालेँ, सेकेन्ड लटको एकचोटि मात्रै भोट हालेँ कि हो, 64 साल, 62-63 सालमा त म भोट हाल्न योग्य नै थिइनँ होला सायद है। कति वर्ष थिएँ 62-63 साल, 15-16 वर्ष, 52 48 भनेपछि 58 साल 10 वर्ष, 60 62 63 सालमा म त्यही 14-15 वर्ष थिएँ, 16 वर्ष कति भोट हालेको होइन मैले त्यति बेला। पछिल्लो निर्वाचन यो 69 कतिमा निर्वाचन भएको थियो जस्तो लाग्छ, त्यो बेला चाहिँ हालेको हो होइन। कतिपय कुराहरू त मैले बिर्सी पनि सकेँ, याद गर्न योग्य केही भए पो याद गर्नु होइन। एकचोटि भोट हाल्ने जस्तो लाग्छ, त्यो पनि खेरै गयो। आफू त्यति बेला बच्चा, केही थाहा थिएन। हुन त आफ्नो जति पनि लागेका कुराहरू जे जस्तो छ घरमा परिवारसँग गरिन्थ्यो, साथीभाइहरूसँग गरिन्थ्यो होइन, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर गरिन्थ्यो। र आफ्नो वरिपरि हामीले सरसफाइ राख्ने, डाँडै सफा गर्ने, मठ मन्दिर सफा गर्ने होइन, आफ्नो वरिपरिका कुलो बनाउने, बाटो बनाउने, बाटो खन्ने काम, अनेक कामहरू नगरेका होइन हामीले। आफूले सकेको हामीले गरेका छौँ। हाम्रो वरिपरिमा सबैले गरेका छन्, मैले मात्रै होइन, हाम्रो समुदायमा सबैले। बाटो थिएन पहिला, गाम्चादेखि माथि दधिकोट आउने सबै गएर बाटो खन्ने, श्रमदान गरेर बाटो खन्ने। हाम्रो माथि डाँडा जाने बाटो थिएन, मन्दिर हुँदै माथि जाने भनेर बाटो खन्नेदेखि लिएर कुलो कुलेसो बनाउनेदेखि लिएर मठ मन्दिर सरसफाइ गर्ने, हामी जहाँ जहाँ जान्थ्यौँ त्यहाँ त्यहाँ सरसफाइ, हाम्रो इलाकामा मात्रै होइन, हामी अरूको इलाकामा गएर पनि फोहोर देख्यो भने सफा गर्ने गरिन्थ्यो। हामीले जे गर्न सकिन्थ्यो त्यति गरेकै हो होइन हाम्रो पालामा। तर यी नेताहरूले देशलाई खर्लप्पै खाए, आफ्नै आफ्नालाई टेन्डर दिने, पैसा यता आफ्नै पकेटा घुमाउने, कहिले उसको पकेटा घुमाउने, फन फन जनतालाई यस्तो घुमाए कि कुरै नगरौँ, यस्तो घुमाए यस्तो घुमाए कुरै नगरौँ। अहिले पनि जनता घुमिरहेका छन्, जनतासँग अहिले पनि चेतना छँदै छैन। हावा हुरीलाई जस्तो हुरुर हुरुर हुन्किन्छन् उतै उतै, तँ यो तँ त्यो भन्छन्। चेतनशील व्यक्ति स्वतन्त्र हुन्छ, जहिले पनि उसलाई कसैले पनि बाँध्न सक्दैन, न त्यसलाई कुनै दलले बाँध्न सक्छ, न कुनै पनि जनतालाई कुनै दलको हुन पर्यो किन। जसले देशको विकास गर्छ, स्वच्छ, निस्वार्थ, पारदर्शी तरिकाले, उसैलाई हामीले चाहिँ सहयोग गर्ने हो। उसलाई सहयोग गर्नुको मतलब आफ्नो चाहिँ घर सफा राख्ने, घर वरिपरि जे छ त्यसलाई सफा राख्ने। सबैले आफ्नो घर वरिपरि सफा राख्यो भने एउटा समुदाय सफा हुन्छ, अनि सबै समुदाय सफा भयो भने देश सफा हुन्छ यार। त्यसरी हो नि त। पहिला आफ्नो दिमाग सफा राख्नु पर्यो, त्यस पछाडि घर सफा राख्नु पर्यो। घर घर आफ्नो सबैले घर सफा गर्यो भने, वरिपरि सफा गर्यो भने एउटा समुदाय सफा हुन्छ। समुदाय समुदाय सबैले आफू सरसफाइ गर्यो भने बाहिर भित्रदेखि बाहिरसम्म देशै सफा हुन्छ। यहाँ त कचरै कचरा, चेतना नै छैन मानिसमा, न नेतामा चेतना छ न जनतामा छ। त्यही जनताको छोरो भोलि नेता गएर जाने हो, जोसँग चेतना छैन उसले अनि के विकास गर्छ, के चाहिँ विकास गर्छ? अब यी भिडियोमा देखेको कुराहरू जति पनि छ यी यी जति पनि बनेका कुराहरू आजभन्दा कति वर्ष अगाडि बनेका, सयौँ वर्ष अगाडि, तर यी कुनै साधारण जनताको सुखको लागि बनेका भने होइनन्। यी राजाहरूले आफ्नो प्रभाव देखाउनको लागि, आफ्नो शक्ति देखाउनको लागि बनाएका संरचनाहरू हुन्। त्यो चाहिँ अहिले सर्वसाधारणले प्रयोगमा ल्याउन सके होइन, समयको बदलाव सँगसँगै। अहिले पनि ती राजाहरूको चाहिँ नेपालमा शासन हुन्थ्यो, 22 24 राज्य भइरहन्थ्यो भने जनता अहिले पनि एक आपसमा लडेर बसिरहेका हुन्थे। कुनै चाहिँ जनता हामी जस्ता युवकहरू कोही अरू राजाको चाहिँ होइन सेनाको सैनिक हुन्थ्यो होला, कोही राजाका भारदार चाकरी हुन्थ्यो होला, कोही भाते हुन्थ्यो होला, कोही के हुन्थ्यो होला होइन। अब बल्ल्या बाङ्गा जति सबै सैनिक हुन्थ्यो होला, लडिरहेको हुन्थ्यो। अब अहिले पनि भनौँ न 2200 2400 जस्तो राज्य भइरहेको भए अहिलेको समय पनि 200-300 वर्ष अगाडि जस्तो अहिले पनि त्यही चलिरहेको भए समय होइन, हामी जस्ता मान्छेहरू सैनिक भइरहन्थ्यो होला, सायद लड्दा लड्दै मरि पनि सकिन्थ्यो होला। तर समयले कोल्टे फेर्दै गयो। हाम्रो देशमा चाहिँ मान्छेहरू अहिले पनि त्यही हावातालमै जीवन जिइरहेका छन् भने अब पश्चिमा देशहरूमा चाहिँ मान्छेहरूले चाहिँ जीवनको आधारभूत आवश्यकताहरूलाई पुरा गरिसकेर अरू अनेक कुराहरूलाई सोच्न थाले। अब प्रविधिको यति धेरै विकास गरे होइन, प्रविधिको विकास गरे, अनेक कुराहरूको खोज तथा अनुसन्धान गर्नतिर लागे। उनीहरूले चाहिँ खोज तथा अनुसन्धान गर्न थालेपछि कुनै न कुनै निचोड निस्किन्छ नि, त्यही निचोडको परिणाम हो अहिलेको प्रविधि, त्यही निचोडको परिणाम हो अहिलेको उनीहरूको अलिकति सहज जीवन हामीहरूको भन्दा। त्यही कारणले उनीहरूले अलिकति बढी चेतनाको स्तर बढेको, सूचनाको उनीहरूसँग एउटा वातावरण, सूचना पाउने वातावरण बन्यो। धेरै अगाडि उनीहरूले सूचना पाए। हाम्रो देशमा त अहिले पनि जनतालाई अन्धकारमै राखिने कोसिस गरिरहेको छ होइन, राखिराखिएको छ। जनता कहिले पनि खुलेर जीवन जिउन सकेकै छैन। सो यस्ता विभिन्न कारणहरू छन्, राजनीतिक कारणहरू, जसले गर्दा चाहिँ नेपाल खतम अहिलेसम्म त्यही 100-200 वर्ष पुरानै पारा, 400 वर्ष पुरानै पारामा बाँचिरहेको छ। मान्छेलाई चाहिँ लागेको छ के के नभयो भनेर। एउटा बाटो जाँदैमा के जाँदैमा गाउँमा बाटो लानु भनेको अहिले विकास हो अरे, विकास। त्यस्ता बाटो त पश्चिमा देशमा 300 वर्ष 200 वर्ष अगाडि बनिसकेको थियो, 150 वर्ष अगाडि बनिसकेका थिए यी बाटाहरू पश्चिमा देशमा। हाम्रो चाहिँ अहिले 21औँ शताब्दीको अन्त्यतिर आइरहँदाखेरि बाटो पुग्नु भनेको विकास हो अरे। मैले त के के नगरेँ भनेर फुर्ती लाउँछन् मान्छेहरू बाटो पुग्दा, सिर्फ एउटा बाटो पुग्दा। र मान्छेहरूले पनि एउटा बाटो पुग्दा हो विकास त यही हो भनेर चित्त बुझाएर बस्छन्। हामी जस्ताले चित्त बुझाएर बस्न पर्ने रे। त्यो हो त विकास, त्यति मात्रै हो। के बाटोले खान दिन्छ? बाटोले रोजगारी बढ्छ? ल बाटो भयो भने त आफ्नो किसानले, बाटो बन्यो भने गाउँठाउँमा आफ्नो किसानले चाहिँ तरकारी फलफुल के उत्पादन हुन्छ त्यो लगेर बजार बेच्न सक्ला अरे। बजारको मूल्य खोइ, उनीहरूको अर्ग्यानिक चिजको मूल्य खोइ, बजार व्यवस्थापन खोइ। त्यही हो त विकास, त्यही हो त विकास। कि के हो? कि पल्ला घर साइलाको छोरा विकास र पल्लो घर काइलीको छोरी शान्ति, के चाहिँ हो? टिभीमा मेरै भिडियो लगाइरहेको थिएँ, त्यो भिडियो सकेर अर्कै भिडियो लाग्न थाल्यो है। सो के हो त विकास? सो यसरी राजनीति र राजनीतिक अस्थिरताले गर्दा नेपाल चुर्लुम्मै र मेरो जिन्दगी पनि झुर्लुम्मै। सायद अब कुरा नगरौँ, सायद भन्ने कुरै नगरौँ, नो एक्सक्युजेस। नेपालमा राम्रो भइदिएको, नेपालमा सुशासन, उद्योग धन्दा, कल कारखाना, प्रविधि सबै कुरा भइदिएको भए यसरी हामी भौतारिन पर्ने थिएन। त्यही सुख सुविधा लिनलाई हामीलाई यहाँ आउनु पर्ने थिएन। सायद देशमै पाउँथ्यौँ होला हामीले, होइन? न राजाको नेतृत्वले राम्रो काम गर्यो, न त्यो राजा पछाडिका नेता भएका राजाहरू, यी ती जति पनि टाउके राजा नेताहरू छन् यिनीहरूले राम्रो काम गरे। र आशा गरौँ आगामी आउने भविष्यले राम्रो काम गर्ला र मैले सोचेको जस्तो नेता, अघि भनेको जस्तो नेता निस्किएला जसले चाहिँ चेतनाको स्तरलाई चाहिँ हाम्रो यति धेरै माथि पुर्याउने काम गरोस्, जसले चाहिँ मानिसभित्रको विकारलाई हटाओस् र चेतनालाई घुसाओस् र त्यो चेतनाले घर, समुदाय र देश गर्दै पुरा विकास, विश्वको नै एउटा विकसित र चेतनशील प्राणीहरूको चाहिँ विकास होस् होइन भन्ने चाहिँ आशा गर्दै यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दछु। सबको जय होस्।